बिना योजना अर्थात् विनियोजन नै नगरिएको बजेटले एकातर्फ सरकारको बेरुजु रकम वृद्धि हुन्छ भने अर्कोतर्फ शक्तिशाली मानिएका स्थानीय तह नै निरीह जस्ता देखिन्छन्। समस्या केमा हो भन्ने विषयमा केन्द्रदेखि स्थानीय तहसम्म नै गम्भीर बन्नुपर्ने देखिएको छ। संघदेखि स्थानीय तहसम्म बजेटमा स्रोतको विषय गम्भीर रूपमा उठ्दै आएको छ। गाउँ गाउँमा सिंहदरबार भनिए पनि स्थानीयले न त्यो अधिकार प्राप्त गरेका छन्, न त आफ्नो स्रोत नै परिचालन गरी बजेट ल्याउन सक्ने अवस्था छ। स्थानीय तहलाई प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड गर्ने व्यवस्था छ, जसअनुसार पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी मध्ये नेपाल सरकारलाई 50% र सम्बन्धित प्रदेश र स्थानीय तहलाई 25-25% बाँडफाँड गरिने व्यवस्था छ। यी अधिकारको कति सदुपयोग भयो र बजेटमा कति समावेश भए भन्ने त्यो विश्लेषणको विषय बन्न सक्छ। तर कतिपय स्थानीय तह संवैधानिक व्यवस्था अनुसार समयमा बजेट समेत ल्याउन सकिरहेका छैनन्। यो अवस्था किन आयो त?
समयमा पेश भएन भन्ने चाहिँ कल्पना गर्न सकिएन, किनभने सबै सरकारहरू जिम्मेवार हुन्छन् र अब तोकिएको समयभित्र बजेट पेश गर्नुपर्ने, पारित गर्नुपर्ने र बजेट पेश नगर्दा र पारित नगर्दा त्यसको असर के पर्छ भन्ने कुरो सबै सरकारहरूले बुझ्नुपर्ने अवस्था हुन्छ। भोलि अब खर्चका कुराहरू, अनियमितताका कुराहरू, बेरुजुका कुराहरू, अब ओभरसाइट एजेन्सी जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा महत्त्वपूर्ण इस्यु उठाएको छ। त्यो समयमा बजेट पेश नगर्ने र पारित नगर्ने यो चाहिँ एउटा महत्त्वपूर्ण इस्यु हो, यसको सम्बोधन चाँडो हुनुपर्छ भन्ने सुझाव पनि दिएको छ। यी विषयहरूमा चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ अब जिम्मेवार भएर काम गर्नुपर्ने हुन्छ।
त्यसो त संघले प्रदेश र स्थानीय सरकारलाई खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा विभिन्न अनुदान दिने गरेको छ। वित्तीय समानीकरण अनुदान, संघीय सञ्चित कोषबाट सशर्त अनुदान, समपूरक तथा विशेष अनुदान पनि दिन सक्ने व्यवस्था छ। अनुदान रकमले बजेट कार्यान्वयनमा केही हदसम्म भूमिका खेल्न सक्छ। खातामै बेरुजु देखिने गरी बजेट ल्याउन नसक्नु भनेको सरकारको खाता बेरुजु देखिनु हो। यो अवस्था आउन नदिन तालुकदार मन्त्रालयको भूमिका के हुन सक्छ त?
मन्त्रालयले सहजीकरण गर्ने हो, होइन? सहजीकरण। अब उहाँहरूलाई बजेट ल्याउनलाई चाहिँ के अप्ठ्यारो पर्यो? अब प्रमुख प्रशासनिक अधिकृत भएन कि, अथवा चाहिँ त्यहाँ अब जस्तै तीनवटा पालिकामा अहिले स्थानीय तहमा पनि अब अहिले प्रमुख र उपप्रमुखको रिक्तता छ, होइन? अब त्यहाँ कार्यपालिकाको बैठक बस्न नसकेको हुनसक्छ, होइन? अब त्यस्तो अवस्थामा हामीले अब यो प्रमुख र उपप्रमुखको रिक्त भयो भने अब त्यसको चाहिँ कसरी सहजीकरण गर्ने, त्यसको काम कसले गर्ने भनेर महाधिवक्ताका रायको लागि पठाइसकेका छौँ। अब
जनतासँग प्रत्यक्ष जोडिएका स्थानीय तह जहिलेसम्म आत्मनिर्भर भएर काम गर्न सक्दैनन् तबसम्म जनताले गाउँमा सिंहदरबारको महसुस गर्न मुस्किल हुने निश्चित छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मणमान डंगोलका साथमा नवीना निरौला, काठमाडौँ।